प्रत्येक मान्छेको नि आफ्नो आफ्नै स्वभाव हुन्छ। किरणको आफ्नै स्वभाव छ। उसँग गाडीमा यात्रा गऱ्यो भने किरणले हँसुट्याएको हँसुट्याएकै गर्छ। निमाको आफ्नै स्वभाव छ, उसले खालि बाबा हुन्छ, विश्वास गरौँ, हुन्छ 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 भन्छ। फेरि मेरो आफ्नै स्वभाव छ, म भन्छु लेखिएको छ त्यो मेरो हो। हेर्नुहोस् है, कुकुरको आफ्नै स्वभाव छ, कुकुरले नि हड्डी खान्छ। माछाको आफ्नै स्वभाव छ, माछाले पानी बढी मन पराउँछ। रुखहरूको आफ्नै स्वभाव हुन्छ। परमेश्वरले सृष्टि गर्नुभएको हरेक थोकको नि आफ्नो आफ्नो स्वभाव भए चाहिँ नि परमेश्वरको पनि आफ्नै स्वभाव छ। अनि आज धेरै क्रिस्चियनले नि परमेश्वरको सही सत्य स्वभावलाई नजानेर नि परमेश्वरलाई ठुलो एउटा भिलेन जस्तै पारिदिएको छ। क्रूर, निर्दयी, जतिखेर पनि स्वर्गमा ठुलो पेटी लिएर बसेको जस्तै, गल्ती गरेस् कि तँलाई ड्याम ड्याम हान्छु भने जस्तै त्यस्तो स्वभाव पारिदिएको छ। याद गर्नुहोला, यदि तपाईँको छोराछोरीले नि तपाईँको सत्य स्वभावलाई बुझेन भने नि तपाईँदेखि नि टाढा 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 हुन्छ। जुन छोराछोरीले नि आफ्नो बाउ र आमाको स्वभावलाई बुझ्छ नि, ओ मेरो बाउले मलाई माया गर्दो रहेछ, ओ मेरो आमाले मलाई माया गर्दो रहेछ, मेरो बाउले मलाई करायो, मेरो आमाले मलाई करायो, सम्झायो, मेरो फाइदाको लागि रहेछ। जुन बच्चाले बाउ र आमाको सत्य स्वभावलाई ग्रहण गर्छ र चिन्छ नि, त्यो बच्चा नि बाउ र आमाको नजदिक जान्छ। तर जब बच्चाले नि बाउ र आमाको सही स्वभावलाई बुझ्दैन नि, अनि अलिकति करायो भने नि एक महिना बोल्दैन, घर छोडेर हिँडिदिन्छन्। बताउन चाहन्छु म तपाईँलाई, यो संसारमा परमेश्वर पछाडि तपाईँलाई कसैले माया गर्छ भने नि त्यो तपाईँको बाउ र आमा हो। धेरैपल्ट सानो उमेरमा, कलिलो उमेरमा नि गर्लफ्रेन्डतिर बोयफ्रेन्डतिर बढी ध्यान जान्छ, होइन। एउटा यस्तो सम्बन्ध पनि छ जुन सम्बन्धमा नि हार्दाखेरि मान्छे खुसी हुन्छ, त्यो चाहिँ नि बाउ र सन्तानको सम्बन्ध हो, बाउ र आमाको सन्तान हो। यो संसारमा नि बाउ र आमाले मात्रै नि आफ्नो छोराछोरी नि आफूभन्दा अगाडि जाँदाखेरि पनि नि खुसी हुन्छ। तपाईँको साथी नि रिसाउँछ नि फेरि, कसरी त्यहाँ माथि पुग्यो। धेरैपल्ट त आफ्नो दाजुभाइ पनि नि आरिसमा आउँछन्, दिदीबहिनी पनि आरिसमा आउँछन्, जिग्री साथी पनि आरिसमा आउँछन्। तर बाउ र आमा मात्र त्यस्तो व्यक्ति हो नि जो नि आफ्नो छोराछोरी नि आफूभन्दा अगाडि माथि जाँदाखेरि पनि रमाउँछन्। परमेश्वरको साँचो स्वभाव। धेरैपल्ट जब प्राकृतिक प्रकोपहरू आउँछ नि, भुइँचालो आओस् त, अन्य भाषा बोल्ने विश्वासीले पनि परमेश्वरको जजमेन्ट आयो भनिदिन्छ, परमेश्वरको क्रोध आयो भनिदिन्छ। ओ त्यो जग्गामा त, त्यो ठाउँमा त बहुत पापै पाप रहेछ, अनि परमेश्वरले त्यो जग्गामा चाहिँ इन्साफ ल्यायो भन्छ। अरे मेरो भाइ, त्यो जग्गामा मात्र होइन, संसारभरि पापै पाप छ। निहालेर हेर्नुहोस् त, तपाईँभित्र पनि पाप छ। यसो भने त तपाईँलाई पनि परमेश्वरले त सिधाउनु पर्ने त नि, होइन। जब विश्वासीले परमेश्वरको सत्य स्वभावलाई बुझ्दैन नि, अनि रोग आउँछ, कोरोना आयो नि, धेरै विश्वासीहरू भयङ्कर भएर परमेश्वरको न्याय आयो, परमेश्वरको न्याय आयो, परमेश्वरले कोरोना भाइरस पठाए भनेर बाइबलको पुरानो करारको वचनहरूलाई आउट अफ कन्टेक्स्ट टिपेर एउटा वचनलाई ट्याप्पै टिपेर फेसबुकमा हालिदिन थालिहाल्यो। होइन, यीशुले संसारमा आएर नि डर देखाऊ भन्नु भएन, यीशुले संसारमा आएर नि सुसमाचार प्रचार गर भन्नुभयो। के हो सुसमाचार भनेको? असल खबर। तपाईँको पापको लागि बहिनी यीशु क्रुसमा मर्नुभयो। तपाईँले विश्वास मात्रै गर्नुभयो भने तपाईँको पाप क्षमा हुन्छ र तपाईँको नाम जीवनको पुस्तकमा लेखिन्छ। भुइँचालो आओस् न, अलिकति आँधी हुरी आओस् न, अलिकति प्रकृति प्रकोप आओस् न, अलिकति नेचुरल डिजास्टर आओस् न, क्रिस्चियनहरूले नि परमेश्वरले, परमेश्वरको, परमेश्वरको होइन। यीशुले भन्नुभयो जसले मलाई देखेको छ नि उसले मेरो पितालाई देखेको छ। मतलब के हो? यीशु संसारमा कस्तो हुनुहुन्थ्यो? यीशुले आँधी रोकिछ भन्नुभयो कि आँधी आइज भन्नुभयो? हेर्नुहोस् त, यीशुले आँधी आइज भन्नुभयो। ए पत्रुस ढुक्कै छ, जहाजमा पक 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 तँलाई देखाउँछु मेरो पावर भनेर ए आँधी आइज भनेर डुबाउनु भएन नि, आँधी आयो नि रोकिजा भन्नुभयो। हाम्रो परमेश्वर नि विनाशको परमेश्वर होइन, हाम्रो परमेश्वर नि जीवनको परमेश्वर हो। हाम्रो परमेश्वर नि मृत्युको परमेश्वर होइन, हाम्रो परमेश्वर नि जीवनको परमेश्वर हो। हाम्रो परमेश्वर नि रिसको होइन, हाम्रो परमेश्वर नि अनुग्रहकारी परमेश्वर हो। हाम्रो परमेश्वर नि रोग दिने परमेश्वर होइन, हाम्रो परमेश्वर नि चङ्गाईको परमेश्वर हो। पहिलोपल्ट जब परमेश्वरले आफ्नो नाम मोशालाई प्रकट गर्नुभयो नि के भन्नुभयो? I am भनेको छ, म हुँ जो म हुँ। नेपालीमा म हुँ जो म हुँ, इङ्ग्लिसमा I am. उनीहरूको आफ्नै भाषामा यावे, हालेलुया। अनि यो यहवेको बारेमा जब मैले हेरेँ नि, यो यहवे भन्ने शब्दमा नि YHWH रहेछ। अनि नि भवेल छैन अरे, भवेल ओन्ली YHWH। यो यहवे भन्ने वर्ड त नि जब हामीले प्रोनाउन्स गर्छौँ नि यस्तो पो हुँदो रहेछ त। उत्पत्तिको पुस्तकमा के भन्छ? परमेश्वरले मानिसको नाकमा नि जीवनको सास फुकिदिनु भयो। जब फुकिदिनु भयो नि आदमले तान्यो, अनि बाँचिन्जेल मान्छेले यही भन्दो रहेछ। अनि त्यही जीवनको my Jesus, म त कस्तो अभिषेक भयो, जिउै थरर भयो त मेरो त बोल्दा बोल्दै। अनि त्यही जीवन दिने परमेश्वरको सास बोकिरहेको छ। अनि उल्टा परमेश्वरले अनुग्रह गरेर उहाँको पुत्र पनि चिनेको छ। अनि उल्टा लेखिएको बाइबल पनि हातमा छ। अनि उल्टा परमेश्वरको स्वभावलाई कुल्ची मिल्ची पारेको छ। अनि भयङ्कर भएर परमेश्वरकै स्वभावलाई नि हस्तक्षेप गर्दै जे पाए त्यही बनेको छ। आज म तपाईँको मनको आँखा उगार्न चाहन्छु। परमेश्वर नि दयालु परमेश्वर हुनुहुन्छ, परमेश्वर नि प्रेमिलो परमेश्वर हुनुहुन्छ। तपाईँको मनमा लाग्छ तर परमेश्वर त इन्साफ पनि गर्नुहुन्छ। हो, परमेश्वरले इन्साफ पनि गर्नुहुन्छ, तर सबै इन्साफ नि उहाँले आफ्नो पुत्र यीशुको शरीरमा हालिदिनु भयो। अनि बाइबलले भन्छ अब यदि कोही ख्रीष्टभित्र छ भने उसलाई कुनै दण्डको आज्ञा छैन। हालेलुया। त्यही भएर पावलले भन्छ तिमोथीलाई rightly divide the word of truth भन्छ। परमेश्वरको वचनलाई राइटली सहीसँग छुट्याउँदै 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 अरे, सहीसँग कसको लागि लेखेको, कहिले लेखेको, कुन सन्दर्भमा लेखेको, किन लेखेको, कुन करार हो, याद गर्नुहोला। बाइबलले यसो भन्छ, यीशु ख्रीष्ट हिजो आज सदा सर्वदा एक समान हुनुहुन्छ। यसको मतलब के हो? यसको मतलब नि परमेश्वर नि बदलिनु आवश्यक छैन। यसको मतलब परमेश्वरले नि पुरानो करारमा नि गल्ती गर्नुभएको होइन र नयाँ करारमा आएर उहाँले आफ्नो गल्तीलाई नि मिलाउनु भएको होइन। परमेश्वर पुरानो करारमा पनि ठिक हुनुहुन्थ्यो, परमेश्वर अहिले पनि ठिक हुनुहुन्छ। परमेश्वर मान्छे होइन, उहाँलाई बदलिनु खाँचो छैन। तर याद गर्नुहोला, परमेश्वर बदलिनु भएको छैन, तर परमेश्वरले मानिससित गर्ने व्यवहार चाहिँ नि करारले गर्दा बदलिएको छ। हालेलुया। को कोले बुझ्नुभयो आमेन भन्नुहोस्। परमेश्वर बदलिनु भएको छैन, तर परमेश्वरले नि अब मानिससँग गर्ने व्यवहार नि करारले गर्दा, यीशुको रगतले गर्दा नि बदलिएको छ। अब सुन्नु होला, दोस्रो राजाको किताब 1 अध्यायको पढ्नु चाहन्छु म। आहाबको मृत्युपछि मोआब इजरायलको विरुद्धमा बागी भए। अब अहज्या सामरियामा माथिल्लो कोठाको आँखी झ्यालबाट तल खसेका थिए र तिनलाई चोट लाग्यो। यसैले तिनले समाचार बोक्नेलाई यसो पनि पठाए, गएर एक्रोनको देवता बाल जिबूबसित सल्लाह ल्याऊ कि म यस चोटबाट निको हुन्छु कि हुन्न। भन्नुहोस् त, गएर बाल देवता बाल जिबुलसँग सल्लाह ल्याऊ। यो व्यक्ति वास्तवमा नि म निको हुन्छु कि हुन्न भनेर यो व्यक्ति वास्तवमा नि परमेश्वरसँग जानु पर्थ्यो, तर यो व्यक्तिले नि गएन। यो व्यक्तिले त नि पठाए मान्छे, जा जा गएर सोध्छो बाल जिबुलको देवतालाई कि म निको हुन्छु कि हुन्न। यो कुरा परमेश्वरलाई मन परेन। तर परमप्रभुका स्वर्गदूतले तिशबी एलियालाई भने, गएर सामरियाका राजाको समाचार वाहकसँग भेट गर र तिनीहरूलाई सोध कि इजरायलमा कुनै परमेश्वर हुनुहुन्न र तिमीहरू एक्रोनको देवता बाल जिबूब कहाँ सल्लाह लिनु जाँदैछौ। यसै कारण परमप्रभु यसो भन्नुहुन्छ, बिरामी परेको ओछ्यानबाट त उठ्ने छैनस्, त निश्चय नै मर्नेछस्। तब एलिया गइहाले।
जब ती समाचार वाहकहरू राजा कहाँ फर्किए तब तिनले तिनीहरूलाई सोधे, तिमीहरू किन फर्केर आयो? तिनीहरूले जवाब दिए, हामीसँग भेट गर्नलाई एकजना मानिस आए र तिनले हामीलाई भने, तिमीहरूलाई पठाउने राजा कहाँ जाऊ र तिनलाई यसो भन, परमप्रभु यसो भन्नुहुन्छ कि इजरायलमा कुनै परमेश्वर हुनुहुन्न र तँ एक्रोनको देवता बाल जिबूब कहाँ सल्लाह लिनुलाई मान्छे पठाउँछेस्? यसै कारण तँ बिरामी परेको ओछ्यान छोड्ने छैनस्, तँ निश्चय नै मर्नेछेस्। राजाले तिनीहरूलाई सोधे, तिमीहरूसँग भेट गरेर यसो भने मानिस कस्ता थिए? तिनीहरूले जवाब दिए, तिनी भुत्लाका लुगा लगाएका र कम्मरमा छालाको पेटी बाँधेका मानिस थिए। नयाँ युहन्नाले पनि यस्तै लुगा लगाउँथ्यो, सेम टु सेम। राजाले भने, तिनी त तिस्बी एलिया हुन्। तब तिनले एकजना कप्तान तिनका 50 जना मानिसको दलसहित एलिया कहाँ पठाए। ती कप्तान उक्लेर एलिया कहाँ गए, जो डाँडाको टाकुरमा बसिरहेका थिए, र तिनले भने, हे परमेश्वरका जन, राजाले तपाईँलाई भन्नुहुन्छ ओर्लेर आउनुहोस्। एलियाले ती कप्तानलाई जवाब दिएर भने, यदि म परमेश्वरको जन हुँ भने स्वर्गबाट आगो झरेर तिमी र तिम्रा 50 मान्छेलाई भस्म पारोस्। तब स्वर्गबाट आगो झरेर ती कप्तान र तिनका मानिसलाई भस्म पारे। भन्नुहोस् त, स्वर्गबाट आगो झरेर, फेरि स्वर्गबाट आगो झरेर। हेर्नुहोस् है, जब एलियालाई नि गाह्रो भयो नि, तब एलियाले के भनेको छ? यदि म परमेश्वरको जन हुँ भने स्वर्गबाट आगो झरेर तिमीलाई भस्म पारोस्। र त्यस्तै भयो। नयाँ करारमा जब प्रभुको चेलाहरूले पनि यस्तै अवस्थाको सामना गर्नुपर्छ नि, पुरानो करारमा त स्वर्गदेखि आगो झरेर भस्म पारेको थियो, त्यो सोचेर नि अब त्यही पुरानो करारकै परमेश्वरको स्वभावलाई नि विश्वास गरेर यहाँ के भन्छ? लुकाको किताब 9 अध्यायको 51 पददेखि, उहाँको स्वर्गरोहणको दिन नजिकै आइपुग्दा उहाँले यरूशलेमतिरै जाने अठोट गर्नुभयो। अनि उहाँले समाचार लाने मानिसहरूलाई पहिलेबाट पठाउनुभयो। तिनीहरू गए र उहाँको निम्ति सबै कुरा तयार पार्नुलाई सामरीहरूको एउटा गाउँमा पसे। तर यरूशलेमतिर जाने उहाँको दृढ विचार थाहा पाएर तिनीहरूले उहाँलाई स्वागत गरेनन्। भन्नुहोस् त, स्वागत गरेनन्, फेरि स्वागत गरेनन्। पुरानो करारमा परमेश्वरलाई इज्जत दिएनन्, एलियालाई खासै टेरेनन्, यीशुलाई पनि स्वागत गरेनन्। अब हेर्नु होला, पुरानो करारमा नि एलियाको मन भाँचियो, किनकि यिनीहरूले इजरायलमा परमेश्वर जीवित हुँदाहुँदै बाल जीव कहाँ गयो। नयाँ करारमा नि जब यीशुलाई त्यहाँ स्वागत गरेन नि, तब सुन्नुहोस् है, यीशुको चेलाको कस्तो छ एटिच्युड। तब यो देखेर उहाँको चेलाहरू याकुब र युहुन्नाले भने, प्रभुज्यू, के तपाईँ चाहनुहुन्छ कि स्वर्गबाट आगो बर्साएर यिनीहरू भस्म हुन्? हेर्नुहोस् त, युहुन्ना याकुबले के भन्दैछ? प्रभुज्यू, के तपाईँ चाहनुहुन्छ कि म स्वर्गबाट आगो झारौँ? के हामी स्वर्गबाट आगो झारौँ? के पितालाई प्रार्थना गरौँ? किनभने के भएको थियो पुरानो करारमा अलिकति चित्त बुझेन नि, क्रोध ड्याम्मै आउँथ्यो, करार त्यही थियो, त्यस्तो थियो त, करार जे गर्छ करारले गर्छ। हालेलुया। हामी धर्मी भएको करारले गर्दा हो, रगतले गर्दा हो, हाम्रो कर्मले होइन, हाम्रो धर्मले होइन, दशांशले होइन, अन्य भाषा बोलेर होइन, बाइबल चेपेर होइन। हामी धर्मी भएको नि यीशुको रगतले गर्दा, यीशुको करारले गर्दा। अब यो चेलाहरूलाई थाहै थिएन यीशुले अर्कै करार लिएर आउँदै हुनुहुन्थ्यो भनेर। चेलाले के भन्छ, प्रभु खोइ त हौ, तपाईँलाई यिनीहरूले टेरेन त, welcome गरेन त, स्वागतै गरेन त, के गरौँ त? प्रार्थना गरेर आगो झारेर भस्म पारौँ। यहाँ त्यही भनेको छ, प्रभुज्यू, के तपाईँ चाहनुहुन्छ कि स्वर्गबाट आगो बर्साएर यिनीहरू भस्म होउन् भने हामी आज्ञा गरौँ, आज्ञा गरौँ अरे। तर फर्केर उहाँले तिनीहरूलाई हप्काउनु भयो। तपाईँले इङ्ग्लिसमा पढ्दाखेरि यसो पाउनुहुन्छ, he rebuked them. यीशुले चेलाहरूलाई हकार्नुभयो र भन्नुभयो, तिमीहरूमा कस्तो आत्मा छ हौ? हेर्नुहोस् त, तिमीहरू त खालि भस्म पार्न खोज्छौ, तिमीहरू त खालि सक्नु मात्र खोज्छौ, तिमीहरू त खालि मार्नु मात्र खोज्छौ, म त बचाउनु भएको त। हालेलुया, हालेलुया। व्यभिचारी स्त्रीको विषयमा जति हामी सुन्छौँ, जति पढ्छौँ नि, त्यो त पक्रेर ल्याएर भन त, लु भन्नुहोस् यो स्त्रीलाई के गरौँ? मोसाको व्यवस्था अनुसार त ढुङ्गाले हानेर मार्नुपर्छ। यीशुले के भन्नुभयो?
यदि कसैले आजको दिनसम्म पाप गरेको छैन भने त्यसैले पहिला ढुङ्गालाई हान, ढुङ्गाले हान। बाइबलले भन्छ सबैले नि ढुङ्गा फ्याल्दै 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 गयो अरे। अनि यीशुले भन्नुभयो त्यो स्त्रीलाई, ए स्त्री, ए छोरी, तिमीलाई ढुङ्गा हाने कता गयो? अनि उसले भन्छ प्रभु कोही पनि छैन। अनि यीशुले भन्नुभयो म पनि तिमीलाई दोष दिन्न, जाऊ र फेरि पाप नगर। यहाँ पाप नगर भन्ने कुरा पछि आयो, सुरुमा नि दोष दिन्न भनेर मायाको कुरा आयो। हालेलुया, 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 हालेलुया। तर यदि त्यो टाइममा त्यहाँ यीशु ख्रिस्ट नभएको थियो भने नि त्यो स्त्रीलाई पक्का तिनीहरूलाई ढुङ्गाले हानेर मार्थ्यो। किनकि नि उनीहरूको त्यही थियो नि त, मोसाको व्यवस्था, मोसाको व्यवस्था। भन्नुहोस् त, हामी मोसाको व्यवस्थामा छैनौँ, हामी यीशुको अनुग्रहमा छौँ। कतिले फेरि सोध्छ होला, त्यसो भए मोसाको व्यवस्था किन दिएको त? मोसाको व्यवस्था दिने एउटै मेन कारण छन्, धेरै कारण छन्, तर एउटा मेन कारण चाहिँ नि इजरायलीहरूको नि घमण्डलाई तोड्नुको लागि, ताकि तिनीहरूलाई थाहा होस् तिमीहरूको कर्मले होइन, तिमीहरूलाई मेरै अनुग्रह चाहिन्छ। Hallelujah, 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 hallelujah. Number 1 मा परमेश्वरको साँचो स्वभाव थाहा नपाइकन नि तपाईँको उहाँसँगको सम्बन्ध घनिष्ठ हुन सक्दैन। नम्बर 2 मा परमेश्वर विनाश गर्ने परमेश्वर हुनुहुन्न, तर जीवन दिने परमेश्वर हुनुहुन्छ। नम्बर 3 मा परमेश्वर बदलिनु भएको छैन, तर परमेश्वरले हामीसँग गर्ने व्यवहार उहाँको करार अनुसार बदलिएको छ। अर्को पोइन्ट लेख्नुहोस्, परमेश्वर नि रोग दिने परमेश्वर हुनुहुन्न। व्यवस्थाको किताब 28 अध्यायको 28 अध्यायको म पढ्न चाहन्छु 20 देखि। यहाँ यसो भनेको छ, उहाँलाई त्यागेर तिमीहरूले गरेका दुष्ट कामको कारणले तिमीहरू झट्टै नाशमा नपुगिन्जेल र खत्तम नहुन्जेल परमप्रभुले तिमीहरूमाथि र तिमीहरूका हातका सबै काममाथि श्राप, गोलमाल र हप्की पठाउनुहुनेछ। तिमीहरूले अधिकार गर्न जानु लागेको देशबाट तिमीहरूको नाउँ निशानै नमेटुन्जेल परमप्रभुले तिमीहरूको बीचमा महामारी फैलाइदिनु हुनेछ। यहाँ के भनेको छ? परमप्रभुले तिमीहरूको बीचमा महामारी फैलाउनु हुनेछ। तर यो कसलाई भनेको? जो व्यवस्थाको अधीनमा थियो। हामी व्यवस्थाको अधीनमा छैनौँ, हामी ख्रिस्टको अनुग्रहको अधीनतामा छौँ। हालेलुया। जब जब पुरानो करारमा यहुदीहरूले परमेश्वरलाई बिर्सिन्थ्यो नि, तब तब परमेश्वरले नि वचन अनुसार करार अनुसार डिल गर्नुहुन्थ्यो अनि रोगहरू आइपर्थ्यो। तर जब यीशु ख्रिस्ट आउनुभयो नि, परमेश्वरले नि आफ्नो पुत्र यीशुको शरीरमा नि कोर्रा हान्नुभयो, जसले तेरा सबै पापहरू क्षमा गर्नुहुन्छ र तेरा सबै रोगहरू निको पार्नुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। मत्तीको किताब 8 अध्यायको 1 देखि यसो भन्छ, उहाँ डाँडामा ओर्लिनु भएपछि ठुलो भिड उहाँको पछि लाग्यो। एकजना कुष्ठरोगी उहाँका आयो र उहाँको अघि घुँडा टेक्दै यस्तो भन्यो, हे प्रभु, तपाईँको इच्छा भए मलाई निको पार्न सक्नुहुन्छ। भन्नुहोस् त, हे प्रभु, तपाईँको इच्छा भए मलाई निको पार्न सक्नुहुन्छ। यता हेर्नुहोस् है, मजाले बुझ्नुहुन्छ। हे प्रभु, तपाईँको इच्छा भए, फेरि इच्छा भए। अब सुन्नुहोस् है, मेन यो कुष्ठरोगीलाई थाहा थियो क्या यीशुले निको पार्न सक्नुहुन्छ, तर उसलाई एउटा डाउट थियो क्या, तर के यीशुले मलाई निको पार्ने इच्छा गर्नुहुन्छ त? किनकि म त कुष्ठरोगी हो, व्यवस्था अनुसार त, यहुदीको परम्परा अनुसार त कुष्ठरोगी त गाउँदेखि समाजदेखि अलग्गै राखिन्छ, छुँदैन। यो कुष्ठरोगीलाई थाहा थियो, उसले कानले सुनेको थियो होला यीशुले दुनियाँ निको पार्दै हिँड्नुभएको, तर उसलाई एउटा मात्रै डाउट थियो क्या। उसको डाउट यो थिएन कि यीशुले मलाई निको पार्न सक्नुहुन्छ कि हुन्न, उसको डाउट चाहिँ यो थियो, निको त पार्न सक्नुहुन्छ, तर मलाई के उहाँले छुनुहुन्छ त? व्यवस्थामा के उहाँले मलाई छुनुहुन्छ त? यीशु चाहिँ नि व्यवस्था पुरा गर्न आउनुभएको थियो। कतिले फेरि यसरी भन्छ, यीशुले त व्यवस्था पुरा गर्नुभयो, अब हामी पनि गर्नुपर्छ भन्नुहुन्छ। यीशुले व्यवस्था पुरा गरेको त तपाईँले गर भनेर होइन त, तपाईँले गर्नु सक्दैन भनेर उहाँले पुरा गरिदिनु भएको। हालेलुया, हालेलुया, हालेलुया।
अनि यीशु चाहिँ नि अनुग्रह र सत्यताले भरिपूर्ण भएर आउनुभएको थियो। यो मान्छेलाई यो चाहिँ शङ्का थियो के मलाई यीशुले छुनुहुन्छ र, कुष्ठ रोग लागेको छ। तर यीशुले भन्नुभयो, my Jesus, हालेलुया। यीशुले नि म इच्छा गर्छु मात्रै भन्नु भएन त, हालेलुया। मलाई थाहा छैन यो मान्छेले कति साल घरदेखि एक्लै बसेको थियो होला। म जान्दिनँ यो मान्छेले कति साल आफ्नो परिवारलाई, आफ्नो बच्चाहरूलाई, आफ्नो श्रीमतीलाई मिस गरेको थियो होला। मलाई थाहा छैन यो मान्छेले कति साल नि आफूसँग मान्छे बसेको चाहना गर्थ्यो होला। जब म जेलखानामा पसेँ नि, मलाई ओभर घरको मिस हुन्थ्यो, घरको खानाको, श्रीमतीको, बाउ र आमाको बडो मलाई मिस हुन्थ्यो, किनकि जेलखाना थियो, मेरो ससुराल थिएन, मेरो घर थिएन। यो मान्छे कति वर्ष गाउँदेखि एक्लै बसेको थियो होला, उसले कति चाहिँ मिस गरेको थियो होला। तर यीशुले नि म इच्छा गर्छु निको भइजा मात्र भन्नु भएन त, बाइबलले त नि उहाँले आफ्नो हात पसारेर त्यसलाई छुनु भयो अरे। मतलब के हो त, म इच्छा पनि गर्छु तर याद गरेँ म तँलाई माया पनि गर्छु। हालेलुया, हालेलुया, हालेलुया। त्यत्रो सालौँ सालको बाद त पहिलोपल्ट नि उसलाई कसैले छुयो, त्यो मायाले पनि उनीको भयो। अनि यीशुभित्र भएको त्यो ग्रेसले, त्यो हिलिङको शक्तिले पनि नि उनीको भयो। यहाँनिर यीशुले नि एकछिन पख, तँ त कुष्ठरोग लागेको छेस्, अब व्यवस्थामा त केटा यस्तो लेखेको छ, तपाईँलाई थाहा छ किन कुष्ठरोगलाई नछुनु भन्थ्यो पुरानो करारमा? किनकि कुष्ठरोग लागेकोले जसलाई छुन्थ्यो नि, कुष्ठरोग चाहिँ नि वास्तवमा नि यसो भन्थ्यो, अशुद्ध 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 भन्थ्यो। जब निको हुन्थ्यो नि अनि उसले गएर नि देखाउनु पर्थ्यो पुजारीलाई, अनि पुजारीले फेरि नि शुद्ध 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 भन्थ्यो, अनि मात्रै त्यो समाजले उसलाई ग्रहण गर्थ्यो। अनि यस्तो हुन्थ्यो क्या, कुनै अशुद्धले शुद्ध मान्छेलाई छुयो भने नि त्यो शुद्ध मान्छे अशुद्ध हुन्थ्यो। तर जब यीशुले उसलाई छुनु भयो नि, अशुद्धले छुएर शुद्ध अशुद्ध भएन, शुद्धले छुएर नि अशुद्ध शुद्ध भयो। हालेलुया। यस्तो हुनुहुन्छ हाम्रो प्रभु, my Jesus, हालेलुया। यदि अर्कै मान्छेले छुको भयो नि त्यो कुर, त्यो कुष्ठरोग उसलाई सर्थ्यो होला। तर यीशुले जब छुनु भयो नि, यीशुको चङ्गाइ चाहिँ उसलाई सर्यो। Hallelujah, Jesus Christ, my Jesus. हाम्रो प्रभु यस्तो हुनुहुन्छ। हालेलुया। अनि अझै पनि हामी चाहिँ परमेश्वरले रोग दिनुभयो, परमेश्वरले सिकाउनलाई रोग दिनुभयो, परमेश्वरले सिकाउनलाई रोग दिँदैन, परमेश्वरले सिकाउनुको लागि नि यही दिनुहुन्छ, वचन दिनुहुन्छ। तर हो, कोही कोही विश्वासी यति साह्रो मूर्ख हुन्छन् नि, मान्दै मान्दैन वचन, मान्दै मान्दैन, हिँड्छ हावाको सुरमा, अनि समस्या आउँछ। अनि त्यही हो, एउटा भनाइ छ नि, कोही कोहीले पढेर सिक्छ, कोही कोहीले पढेर सिक्छ, त्यति मात्रै भएको, नत्र भने वास्तवमा परमेश्वरले नि रोग दिएर, समस्या दिएर, दुर्घटनामा पारेर सिकाउनु होइन, परमेश्वरले नि यही दिनुहुन्छ, यदि तिमी राजी र आज्ञाकारी भयो भने तिमीले देशको मिठो मिठो फल खानेछौ। हालेलुया। मैले नबुझेको कुरा फेरि परमेश्वरले रोग दिएर सिकाउनु भयो भन्छ कि, अनि फेरि झोला चेक गर्यो भने दबाईको पोका पोका हुन्छ। त्यो दबाई किन खानु त? सिक्नु नि, अझै सिक्नु। अनि प्रार्थना फेरि गर्छ, प्रभु निको पार्नुहोस्, यसरी प्रार्थना गर्नु, प्रभु अझै सिकाउनुहोस्, अझै गहिरो रोग दिनुहोस्, त्यसो भन्नु नि त। त्यसो भने हालेलुया। होइन, परमेश्वरको चाहना तपाईँ निको हुनु, तपाईँ स्वस्थ हुनु, तपाईँ चङ्गाइ हुनु, तपाईँ लामो आयु बाँच्नु। अनि कतिले फेरि अत्यन्तै भयङ्कर आत्मिक भएर फेरि नि कोही विश्वासी बिमारी भयो भने नि सिधै गइहाल्छ, पाप गर्यो होला है, पाप गर्यो होला, पाप गर्यो होला। हो, पापले पनि रोग आउँछ, तर प्रत्येक रोग पापले आउँदैन। रुगा खोकी पापले आएको होइन, मौसम फेरेर आएको। पेट दुख्छ नि पापले होइन, धेरै खाएर पेट दुखेको होला। ग्यास्ट्रिक पापले होइन, धेरै खाएर होला नि त। फेरि प्रेसर पापले होइन, धेरै चिन्ताले पनि त होला नि त। निन्द्रा हरायो, एन्जाइटी भयो होला, पापले होइन नि, धेरै नेगेटिभ सोचेर। वचन सोच्नुपर्ने, क्रिस्चियन भनेको छ एन्जाइटी छु भन्छ, धेरै वचन नसोचेर अनेक अनेक सोचेर हो। हालेलुया, हालेलुया, हालेलुया। म कुकुर पाल्छु, मलाई कुकुर पाल्न बहुत मनपर्छ। म माछा पनि पालेको छु घरमा। म कुकुर पनि बिमारी भएर मैले नि भेट बोलाएर मैले साइन पनि चढाएँ। कुखुरा पनि बिमारी हुन्छ घरिघरि हाम्रो घरमा, अनि मेरो बुवाले दबाई खुवाउनुहुन्छ। अब तपाईँले के भन्नु खोजेको, कुखुराले पाप गर्यो त्यसो भए?
सुगाले पाप गर्यो, माछाले पाप गर्यो, त्यसमा किन बिमारी भयो त? पहिलो कुरा आदमको पापले संसारमा मृत्यु रोग सबै ल्याएको छ। तर बाइबलले भन्छ अब कोही ख्रिस्टमा छ भने उसमा नै अब्राहमको आशिष छ। अस्ति एक जग्गामा थिएँ, एकजना विश्वासीले भन्दै हुनुहुन्थ्यो, उसको त बाउलाई पनि त्यही रोग लागेको रहेछ, अब उसलाई पनि त्यही रोग लाग्छ होला। सुन्नुहोस् है, उसको बाजालाई पनि त्यो रोग रहेछ, उसको बाउलाई पनि त्यही रहेछ नि, अब उसलाई पनि त्यही हुनु हुनु आँटेको छ है भन्नुहुन्थ्यो। हेर्नुहोस् त, बाजेको डिएनएमा धेरै विश्वास छ। बाजेको डिएनएमा, बाजेको डिएनए ट्याक्कै बाउमा आयो, बाउको डिएनए ट्याक्कै तिमीमा आउँछ। हामीलाई नि बाउको डिएनए भन्दा नि यीशु ख्रिस्टको डिएनएमा विश्वास हुनुपर्थ्यो। हालेलुया, हालेलुया, हालेलुया। यीशुको कोर्राको चोटले म निको भएको छु। परमेश्वरले लामो आयु दिनुभएको छ, स्वस्थ शरीर दिनुभएको छ। हालेलुया, दीर्घायु दिनुभएको छ। सबैभन्दा बढी याद भएको वचन मध्ये एउटा वचन यो पनि हो, किनभने जुन योजना मैले बनाएको छु ती म जान्दछु, ती तिमीहरूको उन्नतिको लागि हुन्, तिमीहरूको नोक्सानीको लागि होइनन्। तर यो वचनको कन्टेक्स्ट तपाईँले हेर्नुभयो भने र यो वचनको अगाडिको तपाईँले बाइबल पढ्नुभयो भने नि त्यो बेलामा नि इजरायलीहरूको परिस्थिति हेर्दाखेरि नि यो वचन पत्याउनु गाह्रो थियो। त्यो समयमा इजरायलीको परिस्थिति अवस्था हेर्दाखेरि नि परमेश्वरले नि राम्रो योजना बनाउला भन्ने गाह्रो थियो पत्याउन। तपाईको परिस्थिति अनुसार नि उहाँ चल्नुहुन्न, त जब उहाँ चल्नुहुन्छ नि तपाईको परिस्थिति नि बदलिनु सुरु गर्छ। हालेलुया। जस्तो सुकै होस्, जेसुकै होस्, भनिराख्नुहोस्, विश्वास गरिराख्नुहोस्, किनभने परमेश्वरले जुन योजना बनाउनु भएको छ त्यो उहाँ जान्नुहुन्छ र अब मैले पनि त्यसमा सहमति गरेको छु। त्यो चाहिँ मेरो उन्नतिको लागि हो, नोक्सानीको लागि होइन, फाइदाको लागि हो। हालेलुया। किनकि येशू आउनुभयो जीवन, त्यो पनि प्रशस्तताको जीवन दिन। आजको यो बिहानी कतिको परिस्थिति उल्टो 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 भएको होला, गाह्रो भएको होला, अवस्था बिग्रेको होला, तर याद गर्नु होला, हामी परिस्थिति हेरेर बाँच्ने मान्छे होइन, हामी नि परमेश्वरको उपस्थिति हेरेर बाँच्ने मान्छे हो। Hallelujah, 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 hallelujah. Jesus Christ, hallelujah. Glory. के पो त हाम्रो प्रभु त? हो हो हो, ए मलाई थाहा छैन को कसको आत्मामा यो वचन पसेको छ। वचन बोल्दा बोल्दै नि लोगो पढ्दैछु, रेमा छिर्नु पर्यो है। बदलिन्छ, बदलिन्छ, परिस्थिति बदलिन्छ, जिन्दगी बनिन्छ, समस्या हट्छ, ऋण जान्छ, रोग जान्छ, बाँच्नुहुन्छ, जित्नुहुन्छ, बन्नुहुन्छ, गर्नुहुन्छ, सक्नुहुन्छ, हाँस्नुहुनेछ। किनकि जसले प्रतिज्ञा गर्नुभयो नि उहाँ मानिसको पुत्र हुनुहुन्न, उहाँले झुट बोल्नुहुन्न। बाइबलले त नि झुट बोल्नुहुन्न भन्दैन त, उहाँ झुट बोल्नु सक्नै हुन्न भन्छ। अब केही सालको लागि, केही महिनाको लागि, केही वर्षको लागि नि यो आँखामा भर्न पर्नुहोस्, यो आँखामा भर्न पर्नुहोस्। फेरि नहेर्नु भनेको होइन, हेर्नु लड्नु होला फेरि बाटोमा। केही वर्षको लागि, केही सिजनको लागि, केही ऋतुको लागि यो आँखामा पटक्कै भरोसा नगर्नुहोस्, विश्वासको आँखामा भरोसा गर्नुहोस्। विश्वास, म विश्वास गर्छु, म विश्वास गर्छु, म विश्वास गर्छु, म विश्वास गर्छु, म विश्वास गर्छु। हालेलुया। अर्को छ, परमेश्वरले कर्मले होइन विश्वासले मान्छेलाई धर्मी पार्नुहुन्छ। म पढ्न चाहन्छु लुकाको पुस्तक 18 अध्यायको 18 पददेखि 23 पदमा यसो भन्छ, कोही एकजना शासकले येशूलाई यसो भनेर सोधे, हे असल गुरु, भन्नुहोस् त, हे असल गुरु, फेरि हे असल गुरु, अनन्त जीवन पाउनुलाई म के गरौँ? फेरि म के गरौँ, म के गरौँ? अब यता हेर्नुहोस्, यो वचन पनि धेरै नै गलत बुझाइ भएको छ। हामीलाई वचन नै प्रभुको आत्माले स्पष्ट बुझाउनु भएको होस्। यो मान्छे चाहिँ नि धनी शासक हो, उसले चाहिँ नि यीशुलाई आएर के भन्दैछ, हे गुरु, अनन्त जीवन पाउनलाई म के गरौँ? मतलब नि मैले के गर्नुपर्छ? उसको फोकस केमा छ? मैले के गर्नुपर्छ, मैले के गर्नुपर्छ। मुक्ति नि मैले के गर्नुपर्छ भन्ने कुरामा अड्किएको छैन। मुक्ति नि यीशुले के गर्नुभयो त्यो कुरामा अड्किएको छ। यो मान्छेको इन्टेन्सन नि यीशुलाई ग्रहण गर्नु थिएन। यो मान्छेको इन्टेन्सन नि ऊ आफ्नै कर्ममा नि गर्व गर्नु चाहन्थ्यो र जस्तो क्वेसन गर्नुभयो नि त्यस्तै एन्सर दिनुभयो। याद गर्नुहोला, यीशुले तिनलाई भन्नुभयो, तिमी मलाई किन असल भन्दछौ? एक परमेश्वर बाहेक कोही असल छैन। तिमी आज्ञाहरू जान्दछौ। भन्नुहोस् त, आज्ञाहरू जान्दछौ। फेरि म के गरौँ? आज्ञाहरू जान्दछौ, म के गरौँ? आज्ञाहरू जान्दछौ। यहाँ हेर्नुहोस्, उसले के भने म के गरौँ? यीशुले के भन्नुभयो? आज्ञाहरू मान्न त। यदि उसले नि म कसमा विश्वास गरौँ भनेको उसले नि ममा गर्न भन्नु थियो। जस्तो क्वेसन उस्तै एन्सर। व्यभिचार नगर्नु, हत्या नगर्नु, नचोर्नु, झुटो गवाही नदिनु, आफ्नो बुवा र आमाको आदर गर्नु। तिनले भने यी सब त मैले पालन गरेको छु, अलिकति मैले सबै मानेको छु। तपाईँ खासै मलाई इन्ट्रेस्टिङ लागेन यीशु, तपाईँलाई किन विश्वास गर्ने, सबै त मानेको छु। यीशुले के भन्नुभयो? तिमीलाई अझै एक कुराको अभाव छ। याद गर्नु हो, जब पनि मान्छेले नि आज्ञाको कुरा गर्छ नि, यीशुले फेरि भन्नुहुन्छ अझै एउटाको चाहिँ अभाव छ है। यदि यसले नि पहिला तिमीसँग भएका जे जति छन् ती सबै बेचेर गरिबहरूलाई बाँडिदेऊ। यदि यो मान्छेले नि मैले सानै अवस्थादेखि गरिबहरूलाई बाँडेको छु भनेको भने फेरि पनि यीशुले यही भन्नुहुन्थ्यो, अझै एउटा कुराको अभाव छ, तिमीले कुनै पनि स्त्रीलाई नि व्यभिचार नगर्नु भन्ने सुनेको होला हो, तर म त भन्छु नसोच्नु पनि सक्यो, अब छैन, हुँदैन, हुँदैन, हुँदैन। जब पनि मान्छेले आफ्नो कर्मले मुक्ति पाउन खोज्छ नि, परमेश्वरले त्यही भन्नुहुन्छ, तँलाई अझै एउटा कुराको अभाव छ। मतलब के हो त? तपाईँको हाइट 4 फुट 8 इन्च होला, कसैको हाइट 5 फुट 4 इन्च होला, कसैको 6 फुट 2 इन्च होला, कतिको नि संसारकै अग्लो 7 फिट पनि होला। जति सुकै अग्लो भए पनि नि मान्छेले नि आकाशलाई छुन सक्दैन। त्यस्तै हो, जति सुकै आज्ञा मान, काम गर, कर्म गर, परमेश्वरको धार्मिकता मान्छेले भेटाउन सक्दैन। त्यही भएर यीशुले यसरी भन्नुभयो, तिमीहरूको धार्मिकता सदुकी र फरिसीको भन्दा उत्तम भएन भने तिमी त्यो राज्यमा पस्ने छैनौ। सदुकी र फरिसीको धार्मिकता के हो? काममाथि भर परेको धार्मिकता, व्यवस्थामाथि भर परेको धार्मिकता, आफ्नै कर्ममाथि भर परेको धार्मिकता। तर यीशुले लिएर आएको धार्मिकता नि आफ्नो काममाथि भर परेको होइन, परमेश्वरमाथि भर परेको धार्मिकता हो। हालेलुया।